तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज म तपाईँहरूलाई आराधनाको एउटा यात्रामा लिएर गइराखेको छु। यो रेकर्डिङ अस्ट्रेलियाका एकजना विश्वासीले 7-8 वर्ष अगाडि साधारण मोबाइल फोनबाट गरेको थियो। त्यसले गर्दा यसको अडियो उच्च कोटिको छैन, एकदमै साधारण सङ्गतिमा गरिएको रेकर्डिङ हो। तर यो रेकर्डिङ जब मैले सुन्दै थिएँ, परमेश्वरको उपस्थिति शक्तिशाली रूपमा मेरो जीवनमा खनिएर आयो। अनि पछिबाट मैले चाल पाएँ, धेरैजनाले यो रेकर्डिङ सुन्दै गर्दा उनीहरूको जीवनमा परमेश्वरले शक्तिशाली कार्य गर्नुभयो। अचम्मको अभिषेक बोकेको रेकर्डिङ छ। अडियो क्वालिटीको लागि हामी क्षमा माग्छौँ, किनभने साधारण मोबाइलबाट लिएको हो। अनि यो आराधनामा तपाईँ पस्दै जानुहुँदाखेरि धेरैजनाले यो साक्षी दिएका छन्। यो आराधनामा स्वर्गदूतहरूले पनि आफ्नो स्वर मिलाइकन, लयमा लय मिलाइकन, तालमा ताल मिलाइकन स्वर्गदूतहरूले पनि गीत गाएको आवाजहरू गुन्जिन पुगेको छ भनिकन उहाँहरूले भनेका छन्। अनि मैले स्वयं यो कुरा सुन्दै गर्दा मैले पनि मेरो जीवनमा अनुभव गरेको छु, किनभने त्यस बेला जब हामीले आराधना गरिराखेका थियौँ त्यो समयमा त्यस्तो गीत गाउने दलहरू थिएन। साधारण प्रकारको हाम्रो आराधना दल थियो, भाइ बहिनीहरूसँग मिलेर हामीले आराधना गरिराखेका थियौँ। तर पछि जब यो रेकर्डिङ सुन्यौँ, एउटा अलौकिक प्रकारको एउटा समूहले यो आराधनाको समयमा धेरै ठाउँहरूमा उनीहरूले यो आराधनालाई अगाडि ठेलेर गइराखेको छ। कोयरको रूप भन्नुहुन्छ वा हार्मोनाइजरको रूपमा भन्नुहुन्छ। अनि यहाँबाट हामीले चाल पायौँ कि these are God's angels. परमेश्वरले उहाँको स्वर्गदूतहरूलाई हामीसँगै आराधना गर्न पठाउनु भएको थियो, प्रशंसा गर्न पठाउनु भएको थियो। अनि म विश्वास गर्छु तपाईँहरू पनि जतिजनाले विश्वास गर्नुहुन्छ, सायद हेडफोन लगाउनु भयो भने अझै असल हुन्छ। अनि तपाईँहरू यो आराधनामा पस्दै जाँदाखेरि तपाईँले पनि त्यो अनुभव, त्यो आशिष अनि त्यो शक्तिलाई, त्यो उपस्थितिलाई तपाईँले पनि महसुस गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ भनिकन म विश्वास गर्छु।
You're born again in the Spirit? Yes.
जय मसीह।
You're born in fire? Yes. तपाईँको हातमा एड्रेस छ, भन्नुहोस् आज म त्यहाँ पुग्छु। This is the day, आजको दिन म त्यस ठाउँमा प्रवेश गर्नेछु। यो गीत जुन हामी गाउन लागेका छौँ, 1997 the first Joshua meeting हुनुभन्दा अगाडि प्रभुले साधुजीलाई दिनुभएको भिजन हो, एउटा दर्शन हो नि। त्यो दर्शनमा साधुजीले चाहिँ पहाड चाहिँ पग्लेर, लाभा चाहिँ पहाडबाट निस्केर बगेर चाहिँ त्यो लाभा चाहिँ पहाडबाट बग्दै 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 आएर तराई मधेस खण्डहरू भिजाएको साधुजीले देख्नुभयो। अनि प्रभुले भन्नुभयो, यसरी नै मेरो जवानहरू चाहिँ अब पहाडबाट तराई मधेस भिजाउँदै देश विदेशमा जानेछ अनि एउटा ठुलो जागृति फुटी निस्कनेछ। अनि परमेश्वरले यो अन्तिम जागृति, यो अन्तिम झरीमा तपाईँ अनि मलाई यसरी बटुल्नु भएको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ। This is our time, this is our season. Oh, hallelujah, hallelujah. Praise Lord.
पग्लिएर तराई भिज्दैछ, येशूको राज्य आउँदैछ, हृदय खुसीले गाउँदैछ। तपाईँको राज्य आउँदैछ, हृदय खुसीले गाउँदैछ। बाटो किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। Can you say that? बाटो किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। लै लै हो येशूको माया, लै लै हो, लै लै हो अनन्त जीवन, लै लै हो, लै लै हो येशूको माया, लै लै हो, लै लै हो येशूको येशूको ओ येशू मेरो संसारमा अरू केही थोक चाहिँदैन, संसारमा अरू केही थोक चाहिँदैन। तपाईँलाई शैतानले भन्दैछ त सिडनीमा पैसा कमाउनु आएको। तपाईँलाई यसरी शैतानले भन्दैछ तपाईँको मनमा त सिडनीमा त फेमस हुनु आएको, त धेरै धनी हुनु आएको। तर पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ त सिडनीमा मलाई भेटाउनुको लागि आएको, त सिडनीमा स्वर्गसँग जोडिनुको निम्ति आएको, तैँले तेरो जीवनको डेस्टिनी अनि पर्पस भेटाउनुको निम्ति त सिडनीमा आएको। संसारको सबै सरकारको लागि, संसारका सबै नेसन्सहरूको लागि हामी चाहिँ एउटा सङ्ख्या मात्र हौँ। We are just a number in the books. They know us by our numbers. But there is one God who knows you by your name, not by your number. त्यो परमेश्वरले तपाईँको नामले तपाईँलाई जान्नुहुन्छ। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु, जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु, जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। म हुँ येशूको, ओ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन। मलाई मेरो येशूदेखि कसले अलग गर्न सक्छ? के जीवनले, के मृत्युले, के विगतका कुराहरूले, के वर्तमान वा भविष्यमा आउने कुराहरूले, के स्वर्गदूतहरूले, के नर्कका शक्तिहरूले, के प्रशस्तिले, के गरिबीले, के आरोग्यताले, के बिमारले? Nothing, nothing, nothing can separate me from the love of Christ. यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। मेटिन्छ कहियो तृष्णा मेरो, पिउने आधार तिमी धेरैजना यहाँ हुनुहुन्छ, तपाईँको बाबु कि आमा छैन, वा तपाईँको बाबु आमा दुईजनै छैन, तपाईँ हाफ अर्फन या फुल अर्फन हुनुहुन्छ। There is a pain in your heart. तपाईँको हृदयमा यस्तो एउटा पीडा छ, त्यो पीडा कहिले निभेको छैन। यस, येशू प्रभुले तपाईँको यो पीडालाई, यो चोटलाई यसरी निको पार्न चाहँदै हुनुहुन्छ। कोही हुनुहुन्छ? Yes, there is a longing. तपाईँको हृदयभित्र एउटा आवाज छ, त्यो आवाजले चिच्याइराखेको छ, मेरो बाबुको माया, मेरो आमाको अँगालो। अगाडि आउनुहोस्। If you are that, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, त्यो मायाको लागि तपाईँको हृदयमा एउटा तडपन छ, एउटा जलन छ। There is a wound, त्यो जलन छ, त्यो पीडा छ नि, त्यो ठाउँमा तपाईँ उभिनु भएको छ। कास मेरो बाउ भइदिएको भए, कास मेरो आमा भइदिएको भए। अगाडि आउनुहोस्, यस, अगाडि आउनुहोस्। We'll pray for you. Come, it's an invitation for you. आउनुहोस्, छिटो आउनुहोस्। We don't have, हाम्रो बेसी समय छैन। यस, तपाईँ हुनुहुन्छ भने फ्ल्याग लिएर राख्नुहोस् प्लिज, फ्ल्याग लिएर नआउनुहोस्। यस, आउनुहोस्, छिटो आउनुहोस्। अगाडि आउनुहोस्। यस, अगाडि आउनुहोस्। अलिकति अगाडि हिँड्नेको लागि ठाउँ राखिदिनुहोस् अनि तपाईँ अगाडि लाइन लाग्नुहोस्, फ्रन्ट लाइन, सिङ्गल लाइन, छिटो आउनुहोस्। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। Come. Yes. मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, त्यो हेराई त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात, त्यो हेराई त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। परमेश्वरले जहिले पनि हामीलाई एउटा कुरो सम्झाउँदै हुनुहुन्छ यो दिनहरूमा। This generation, यो पुस्ता छ, यो पुस्ता चाहिँ they have parents, but this is a fatherless generation. बाबु बिना जस्तो यो पुस्ता हुर्किएको छ। तपाईँको बाबु छ तर नभएकै जस्तो, तपाईँको आमा छ तर नभएकै जस्तो। This is a fatherless generation. God wants to minister to you tonight. आज बेलुकी परमेश्वरले तपाईँलाई माया गर्न चाहँदै हुनुहुन्छ। आज बेलुकी परमेश्वरले तपाईँलाई अँगालो मार्न चाहँदै हुनुहुन्छ। आज बेलुकी परमेश्वरको अनुग्रह अनि कृपाले, परमेश्वरको मायाले तपाईँलाई ढाक्न चाहँदै हुनुहुन्छ। त्यो हेराई, त्यो माया,